नमस्कार सबैजनालाई, र म आज तपाईहरुको समक्षमा डाक्टर सन्तोष शर्माज्यूको कविता सङ्ग्रहबाट एक अति नै रोचक कविता लिएर उपस्थित भइरहेको छु र मेरो कविताको शीर्षक छ अर्ग्यानिक बेइमान हौं हामी। ईश्वरलाई स्मरण गर्छौं हामी, सदैव वरदान पनि माग्छौं हामी, तर पूजा त नेता अभिनेताको गर्छौं हामी, दान दक्षिणा गरिबलाई थोरै, नेता र अफसरलाई ज्यादा दिने गर्छौं हामी। सोच्नुहोस्, घुस दिनु पाप हो, तर किन घुस लिनु सबैभन्दा ठुलो पुण्य मान्छौं हामी? र त म भन्छु अर्ग्यानिक बेइमान हौं हामी। टेररिस्ट ह्युमन राइट्सको कुरा गर्छौं, प्रोटेस्ट पनि गर्छौं हामी, तर आफ्नो सेनाको ह्युमन राइट्सलाई बोरामा हालेर खोलामा बगाउँछौं हामी। मर्न त दुवै मर्छन्, तर केही जेएनयुका छात्रहरू शहीद अफजललाई भन्छन्। सोच्नुहोस्, बिहे त अरू जातिसँग पनि गर्छन्, तर वन्दे मातरम जय हिन्द भन्नुपर्दा किन धर्मको पछाडि लुक्छौँ हामी? र त म भन्छु अर्ग्यानिक बेइमान हौं हामी। स्वयंलाई देशभक्त भन्न लजाउँछौँ हामी, सेकुलर भन्दै घमण्डले छाती फुल्लाउँछौँ हामी, ट्विटर अनि फेसबुकमा ठुल्ठुलो कुरा लेख्छौँ हामी, तर केही गर्ने अथवा प्रमाण गर्ने बेला भिडमा हराउँछौँ हामी। एक अर्काको बर्थडे एनिभर्सरी पर्व झैँ मनाउँछौँ हामी, तर राष्ट्रिय पर्वलाई कम्युनल भन्छौँ हामी। र त म भन्छु अर्ग्यानिक बेइमान हौं हामी। सहर अनि गल्ली गल्लीको हरेक चौराइमा चेलीलाई न्याय दिलाउन क्यान्डल मार्च आन्दोलन पनि गर्छौँ हामी, तर चेली बेटीलाई सेल्फ डिफेन्स सिकाउनलाई कहाँ सोच्छौँ हामी? योगलाई कम्युनल तर भोगलाई सेक्युलर भन्छौँ हामी। यसैले एकपल्ट राम्ररी सोचौँ हामी, एउटै ईश्वरको सन्तान हो हामी, तर किन धन र मानलाई इमानभन्दा ठुलो मान्छौँ हामी? र त म भन्छु अर्ग्यानिक बेइमान हौं हामी। र त म भन्छु अर्ग्यानिक बेइमान हौं हामी। र त म भन्छु अर्ग्यानिक बेइमान हो हामी। धन्यवाद।